मेरो स्पाइसी पोर्क चाहिँ मैले रेडी भइसकेको छ अब। Hi, good morning, welcome to my YouTube channel Khaling mini vlog. हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। आशा छ कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु, ठिकै छु है। अनि आजको भ्लगहरू चाहिँ त्यस्तो खासै केही छैन, तर पनि भ्लग चाहिँ मैले किचनबाट सुरु गरेको छु। हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि गर्मी बढेको बढै छ एकदमै हैन। अनि यो गर्मीको समयमा चाहिँ हजुरहरू प्रशस्त मात्रामा पानी पिउनु होला, दही मही खानु होला, आफू स्वस्थ रहनु होला, खुसी रहनु होला भन्न चाहन्छु। यो गर्मीको मौसम अत्यन्तिक छ है। म फेरि आज चाहिँ सलादहरू बनाउँदैछु। अब साइप्रसमा चाहिँ अब धेरै चाहिँ अब सलादै खानुहुन्छ, उनीहरूलाई सलाद चाहिँ चाहिन्छ नै हैन। सलाद खानुहुन्छ, राम्रो कुरा हो सलाद खानु हैन, राम्रो कुरा हो। तर मलाई चाहिँ मन पर्दैन भन्नु नि कथा है, मनपर्छ मलाई पनि। पहिले पहिले चाहिँ मन पर्दैन थियो, अचेल चाहिँ मनपर्छ, अचेल चाहिँ मनपर्छ। अनि यहाँको नानीहरू क्या, यति सानो सानो नानीहरूले पनि क्या अब टमाटरहरू कति मन पराएको है, स्यान्डविचमा टमाटरहरू, यो काँक्राहरू कति मन पराएको। हाम्रो नानीहरू त काँचो टमाटर त खाँदैन, म पनि खान्न थिएँ, यहीँ आएर सिकेको टमाटर काँचो खानु पनि एकदमै मिठो लाग्छ। अचेल चाहिँ मिठो लाग्छ मलाई यो काँचो कुराहरू पनि। यहीँनिर आएर यहाँको मान्छेहरू चाहिँ अब धेरै जसो त्यस्तो खान्छ नि त होइन। साथीहरू अब रेडी भइसक्नु लाग्यो सलाद। यो चाहिँ दैनिकी खाने सलादहरू हो होइन। यो चाहिँ रोक्का हो होइन। यो चाहिँ कस्तो भने मुलाको पत्ता जस्तै हुन्छ, मुलाको पत्ता जस्तै हुन्छ। अनि यहाँ चाहिँ रोक्का भन्छ यसलाई चाहिँ। अनि म त्यसपछि क्याबेज लगाइदिन्छु। अब यिनीहरूले चाहिँ भरे आएर अनि यो फ्रिजमा राखेर राखिदिनुपर्छ। अनि भरे आएर यिनीहरूले चाहिँ अनि तेलहरू लगाएर भिनेगरहरू लगाएर खान्छ साथीहरू। अनि यो चाहिँ कुकम्बर लगाइदिनुपर्छ अलिअलि। यो चाहिँ दैनिकै खान्छ यिनीहरूले यस्तो चाहिँ, यो चाहिँ दैनिकै गर्ने हो। अनि पार्टी हुँदा चाहिँ अलिकति एक्स्ट्रा हुन्छ, अलिक धेरै चिजहरू मिसाउँछ। तर यो चाहिँ अब दैनिकी खाँदा चाहिँ अलिक हल्का ठिक्कको मात्रै गर्छ होइन। अब म यसलाई चाहिँ अब ऱ्यापिङ गरेर फ्रिजमा राखिदिन्छु। अनि उहाँहरू आएर बनाएर खानुहुन्छ। यो चाहिँ दैनिकी सलाद हो साइप्रसको। ऱ्यापिङ गरिसक्यो, अब म चाहिँ फ्रिजमा राखिदिन्छु यसलाई। म पर्क बनाउँदैछु साथीहरू। अनि सुँगुरको मासु चाहिँ यस्तो ल्याइदिनु भएको छ मलाई म्यामले। अब म यसलाई फ्राई गर्नेवाला छु। त्यो सामग्रीहरू चाहिँ रेडी भएको छ। म चाहिँ पर्कको ड्राई पर्क बनाउनु लागेको, त्यही भएर ओनियन अनि टमाटर यो कतले काटेको छु, धनियाँ छ, खोर्सानी, हरियो खोर्सानी, सुकेको खोर्सानी। यो खोर्सानी चाहिँ नामको मात्रै हो कि खासै त अब पिरो हुन्न नि त। अनि एउटा यो मसला, माझी मसला लाउनेवाला म छु। अनि हेरौँ अब मेरो कस्तो बन्ने भयो त साथीहरू। मासु पकाउनु लागेको अब ड्राई स्पाइसी। यो चाहिँ के भन्छ, म यसलाई अहिले नै बेसारहरू केही लाउँदिनँ, किनकि अहिले बेसारहरू लाउँदा चाहिँ मलाई यहीँ डढी गएको जस्तो फिल हुन्छ नि त, त्यही भएर म अब यसलाई हल्का ड्राई गर्छु तेलमा। मासु चाहिँ रातो, सुँगुरको मासु चाहिँ यस्तो भइसकेको रहेछ होइन, सिकुटी भइसक्यो, सिकुटी ड्राई भइसक्यो। म यसलाई हल्का बेसार लगाइदिन्छु अब। अनि मैले नुन पनि लगाइदिएँ। राइनीको तरिका हो यो चाहिँ, राइनीको तरिका हो यो चाहिँ होइन साथीहरू। अब म चाहिँ यसलाई ओनियनले ढाकिदिनेछु।
ड्राईमा त अब लगाइदिँदा हुन्छ नि त होइन, शीतन भन्नु पनि नहुने होइन। प्याज पनि हल्का रेड भइसकेको छ साथीहरू। अब योभन्दा धेरै चाहिँ डढाउनु हुन्न प्याज। त्यसपछि म टमाटर हाल्दै, खोर्सानी, खोर्सानी, खोर्सानी। ल अब यस्तो हुँदैछ है, मैले बनाएको चाहिँ यस्तो हुँदैछ। अब हल्का यो अझै ड्राई हुनु पर्यो होइन। यतिसम्म चाहिँ पाकिसकेको छ साथीहरू। अब म यसलाई धनियाँ लगाइदिनेछु। योभन्दा धेरै पकायो भने चाहिँ फेरि रड्डी हुन्छ, मासु हो कि कोइला हो हुन्छ है। त्यही भएर चट्टसँगले मैले यतिसम्म पकाएँ। अब यसलाई भरे खाइदिनु पर्ने हुन्छ। राइनीले अब स्पाइसी पर्क रेडी बनाइसकेको छ होइन। यो चाहिँ मैले किन बनाएको भने नि अहिले भन्दिनँ है, पछि नै भन्छु। पिरो भएछ फेरि है।